नमस्कार, राष्ट्रको शान हाम्रो किसान। दर्शकवृन्द, आज हाम्रो किसान टेलिभिजनको विशेष प्रस्तुति लिएर यहाँहरू समक्ष आइपुगेका छौँ। देश र मधेस, खास गरेर मधेस अहिले सुक्खाग्रस्त, सङ्कटग्रस्त देखिएको छ। यो अवस्थामा राज्यको भूमिका, केन्द्र सरकार, प्रदेश सरकारको भूमिका आम किसानको लागि वरदान भएर आएको हो कि छैन लगायतका विविध पक्षमा हामी कुराकानीलाई आजको कार्यक्रममा निरन्तरता दिनेछौँ। यसै क्रममा आज कुराकानी गर्नका लागि हाम्रो किसान टेलिभिजनको यस विशेष प्रस्तुतिमा सिराहाको धनगढीमाई नगरपालिकाका प्रमुख मेयर श्री शिवशंकर महतोजी हामी समक्ष हुनुहुन्छ। उहाँसँग आजको यो मधेसमा सुक्खाको समस्या, उहाँको पालिकामा विकासका योजनाहरू र लगभग 3 वर्षको कार्यकालमा उहाँले गरेको कार्यहरूको बारेमा पनि चर्चा गर्नेछौँ। ल, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो किसान टेलिभिजनमा।
नमस्कार, धन्यवाद प्रवीणजी र किसान टेलिभिजनलाई धनगढीमाई नगरपालिकाबाट र म व्यक्तिगत तर्फबाट यहाँहरूलाई मिडिया सम्पूर्ण जुन मिडिया कर्मी साथीहरूलाई नमस्कार।
सर्वप्रथम यहाँको पालिकामा अहिले मधेस प्रदेश नै लगभग सुक्खाग्रस्त भएको छ, सङ्कटकालीन अवस्था देखिएको छ। यहाँले यहाँको पालिकामा के कस्ता योजनाहरू किसानको लागि ल्याउनु भएको छ?
धन्यवाद सर। धनगढीमाई नगरपालिकामा मात्रै होइन, मधेस प्रदेशमै यो वातावरणीय प्रभाव र अहिलेको जलवायु परिवर्तनको कारणले खरेडी सुक्खाग्रस्त रहेको अवस्था छ र धनगढीमाई नगरपालिकामा भन्नुपर्दा सुक्खाग्रस्त समस्या अथवा खरेडीको समस्या हाम्रो पालिकामा पनि नभएको होइन।
हजुर
र अहिले हाम्रो किसानहरू, धनगढीमाई नगरपालिकाको किसानहरूलाई हामीले विगतमा म निर्वाचित भएदेखि नै किसानहरूको हितमा, किसानहरूको लागि केही विशेष योजनाहरू ल्याएका थियौँ।
हजुर
त्यसले अहिले केही सफलता हामीले पाएका छौँ। अब कुरो के हो भने हामी 79मा निर्वाचित भइरहँदा
हजुर
चिल्लो रोडमा केही धनी व्यक्तिहरूको गाडी गुड्ने हो, उसलाई ऐसाराम आउने हो। ठुलो भवनमा ठुलै मान्छेहरूको पहुँच हुने हो। त्यो मुसहर समुदाय, त्यो दलित समुदाय, विपन्न समुदाय, गरिब समुदाय, असहाय समुदायहरूको व्यक्तिहरूको पहुँच त्यो चिल्लो सडक र ठुलो भवनमा हुँदैन। त्यसले गर्दाखेरि हामीले ग्रासरुटमा रहेका असहाय, विपन्न, गरिब, मजदुर, किसानहरूलाई थोरै भने पनि विशेष सेवाको रूपमा सेवा दिउँ भन्ने हिसाबले हामीले त्यो किसिमको योजनाहरू प्रमोट गऱ्यौँ, ल्यायौँ, विनियोजन नीति तथा कार्यक्रम विनियोजन गऱ्यौँ र कृषि नीति अन्तर्गत कृषि सिँचाइ मिटर धनगढीमाई नगरपालिकामा सम्पूर्ण किसानहरू, जति किसानले जडान गरेको छ, हामीले आह्वान गऱ्यौँ, जति किसानहरूले कृषि मिटर जडान गरेको छ सम्पूर्णको सिँचाइ मिटरको शुल्क बढीभन्दा बढी किसानहरूले थोरै भने पनि फाइदा ल्याओस् र उत्पादन बढाओस्, राष्ट्रिय उत्पादन बढाओस् भनेर हामीले चाहिँ कृषि मिटरको बिल नगरपालिकाले तिरेर किसानलाई राहत गरेको हौँ।
हजुर हजुर
र त्यो कारणले गर्दा यसपालि हाम्रो हरेक किसानहरूको अन्य पालिका, अन्य जिल्लाहरूभन्दा धनगढीमाई नगरपालिकाको पालिकाभित्र लगभग तपाईँलाई म भिजिट गरेर अध्ययन गरेर आएर म आएको अनुसार म भन्दैछु, लगभग 95% किसानहरू खेती सम्पन्न भइसकेको छ। भोलिको दिनमा अब पानी, त्यो भूमिगत पानीले सिँचाइ गरिरहँदा पानी कतिको पुग्ला नपुग्ला, तर अहिलेसम्म चाहिँ खेती लागिसकेको छ, खेतीमा हरियाली आइसकेको छ।
विद्युतीय कृषि मिटर भनेको वैकल्पिक व्यवस्था मात्र हो, हैन?
हजुर
सधैँभरिको लागि सिँचाइ भइरहनको लागि यहाँको पालिका राजमार्गभन्दा उत्तरतिर चुरे क्षेत्रमा अधिकतम क्षेत्र पर्दो रहेछ। त्यस क्षेत्रमा ढुङ्गा गिट्टी बालुवा उत्खनन रोकिएको छ कि छैन? एउटा अर्को के छ भने चुरेको जुन विनाश छ त्यो चाहिँ तपाईँको पालिकाभित्र त्यसलाई जुन चाहिँ वृक्षारोपणलाई प्रोत्साहित गर्नुभएको छ छैन?
हजुर, अब उत्खनन विगतदेखि
हजुर हजुर
नै अनियन्त्रित, अव्यवस्थित ढङ्गले भएर आएको छ, यो म स्वीकार्छु र अहिले पनि भइरहेको छ। उत्खनन भन्ने कुरा अहिले जतासुकै रोडहरू डेभलप भइरहेको छ,
हजुर।
पालिका लेभलमा पनि जतासुकै अहिले पूर्वाधार सडक डेभलपमेन्टको कुराहरू भइरहेको छ। र हाम्रो नगरपालिका कस्तो भूगोल परेको नगरपालिका हो भने, भूगोल भएको नगरपालिका हो भने मधेस प्रदेशमा सब बेस ग्राभेल सबभन्दा क्वालिटी र सबभन्दा बढी भएको नगरपालिका हो धनगढीमाई नगरपालिका। र विगतमा र अहिले पनि राति 12 बजे 1 बजे चोरी निकासी, त्यहाँका आफूलाई सभ्य नेता र सामाजिक मान्छे भनाउँदाहरूले पनि राति उत्खनन गराउने गरेको छ।
अब यसलाई यसरी भनौँ
यो कुरालाई हामीले प्रहरी प्रशासन र नगरपालिकाले धेरै हामीले चेक गरेका छौँ, तर पनि मौका छोपेर तपाईँको कता कति चोरी निकासी भइरहेको छ।
भनेपछि त्यसमा राजनीतिक संरक्षण र प्रशासनको सहयोगमा चोरी निकासी पैठारी भइराखेको
अब प्रशासनको सहयोग र राजनीति संरक्षण भन्दा पनि यो एक्लै जनप्रतिनिधि मेयरले, उपमेयरले, वडाध्यक्षले
निश्चित रूपमा, निश्चित रूपमा।
गरेर रोकिने कुरा होइन। यो सबभन्दा पहिले जुन समाजमा, जुन गाउँमा, जुन बस्ती नेर जुन गाउँ के अरे वार्डमा यो उत्खनन भइरहेको छ, त्यहाँको मानिसहरू पूर्ण रूपमा सक्रिय हुनुपर्छ। सबभन्दा उत्खननको सबभन्दा पीडा भोग्ने भनेको पहिले त्यहाँको मान्छेले हो।
त्यही भएर त्यहाँको स्थानीय
त्यसले गर्दाखेरि त्यहाँको स्थानीय व्यक्ति एक्टिभ हुनुपर्छ र बिल्कुल रोक्नुपर्छ भन्ने मेरो मान्यता हो।
निश्चित रूपमा यो यहाँको
र जहाँसम्म यहाँको कुरा आयो उत्खनन, म निर्वाचित भएपछि एक वर्ष हामीले त्यो हुलाकी सडक बनिरहँदा र यो अहिलेको नेसनल हाइवे बनिरहँदा हामीले विधिवत रूपमा कानुनसम्मत राजस्व उठाएर हामीले दर्ता, त्यो दर्ता गरेर हामी दिएको हौँ।
हजुर,
तर लास्ट इयर हामीले दिँदै दिएनौँ। र यस वर्ष म केही समय बिरामी भएर विराटनगर बसेँ। यो मेरो अब्सेन्टको घडीमा धेरै चोरी निकासी भएर उत्खनन भएको म यहाँलाई जानकारी गराउँछु। अब कसले निगरानी गरेन, कसले गर्यो, प्रशासन, यो सबै सरोकारवालाहरूले, आम पब्लिकले यो सरोकार राखेर यसलाई निष्क्रिय गर्नुपर्ने कुरा हो। किन भन्दा आज जल सुक्यो, भूमिगत जल सुक्यो, पानी खानेपानीको अभाव भयो, ट्युबवेल चलेन, बोरिङ सुक्यो, इनार सुक्यो, त्यो पीडा सबैलाई हो क्या, एउटा व्यक्तिलाई होइन, सारा समाजलाई हो।
त्यही भएर स्थानीय जागरुक हुनुपर्छ।
त्यसले हरेक समाज जागरुक, हरेक व्यक्ति जागरुक हुनुपर्छ यो प्रति। जहाँसम्म चुरे क्षेत्रमा यहाँको वृक्षारोपणको कुरा गर्नुभयो, धनगढीमाई नगरपालिका मैले सुनेअनुसार, मैले बुझेअनुसार नेपालको सबभन्दा बढी चुरे क्षेत्र भएको नगरपालिका हो।
हजुर हजुर
सबभन्दा ठुलो क्षेत्र, ठुलो भूगोल भएको, चुरे भूगोल भएको नगरपालिका नेपालकै सबभन्दा ठुलो हो, जुन 14 नम्बर पर्छ। र 14 नम्बर वडाभित्र 12 नम्बरमा पनि केही चुरे पर्छ र 13 नम्बरमा पनि पर्छ केही एरिया, र 14 नम्बर पुरै चुरे क्षेत्र हो जो एउटा वडा मात्रै धनगढीमाई नगरपालिकाको 14 वडा मध्ये एउटा 14 नम्बर वडा मात्रै 40% भूगोलमा छ त्यो क्षेत्र।
हजुर।
र हामीले त्यो चुरे क्षेत्रलाई वृक्षारोपण गरेर पानीको रिजर्भ पोखरीहरू बनाएर हामीले त्यो आकाशे पानीलाई रिजर्भ गर्न सक्यौँ भने त्यसमा जलाधार, भूजलाधार छ, वन छ, राष्ट्रपति चुरे संरक्षण के अरे अफिस छ, सबै लागेर यदि हामीले त्यसमा चाहिँ गऱ्यौँ भने अन्त के होला थाहा छैन, तर हाम्रो सिराहा जिल्लाको तपाईँको चुरे क्षेत्रलाई हामीले संरक्षण गर्न सक्यौँ भने, हामीले अनाधिकृत यो उत्खननहरू रोक्न सक्यौँ भने हामीले पक्कै पनि यो जलको लेभल अथवा पानीको लेभल हामी रिचार्ज माथि ल्याउन सक्छौँ, रिचार्जलाई हामी सुधार गर्न सक्छौँ।
त्यो गर्नको लागि के कस्ता योजनाहरू छ आगामी दिनमा?
आगामी दिनमा हामीले गरिरहेछौँ, जस्तै यहाँलाई जानकारी गराउँ, 12 नम्बरको गरमे भन्ने ठाउँमा यो पर्यावरण वातावरण हेर्ने चुरे क्षेत्रमा आर्मी सेक्टरमा दुईटा युनिट छ।
हजुर,
एउटा युनिटले नारायणी पश्चिम हेर्दो रहेछ र एउटा युनिटले तपाईँको सिन्धुली अफिस छ र नारायणीदेखि मेचीसम्म हेर्दो रहेछ। हाम्रो नगरपालिकामा त्यो पर्यावरण वातावरण हेर्ने र यो चुरे क्षेत्रलाई डेभलप गर्ने, चुरे संरक्षण गर्ने त्यो आर्मीको युनिट त्यहाँ हाम्रो 12 नम्बरमा त्यहाँ के अरे स्थापना भएको छ र यसपालि मात्रै 60,000 बिरुवा प्लान्टेसन गर्दैछ यसपालि मात्रै। र जति चुरे क्षेत्र छ पुरै क्षेत्रमा हरियाली बढाउने, वृक्षारोपण गर्ने र 10 वर्ष लाग्छ, 15 वर्ष लाग्छ उहाँहरूको त्यहाँ बसो रहनेछ उहाँहरू अफिस खडा गरेर र त्यो सम्पूर्ण क्षेत्रमा हरियाली बढाउनु हुनेछ भन्ने हामीसँग सम्झौता भएको छ। अर्को कुरो एउटा विघ्नहर्ता भन्ने एनजिओ छ, उहाँहरू पनि हाम्रो त्यो चुरे क्षेत्रमा हरियाली प्रवर्धन, भूक्षय र पानीको त्यो रिचार्जको लागि त्यो सक्रिय भएर काम गरिरहेको छ।
सक्रिय रहेको छ पालिकासँगको सहकार्यले।
र यसपालि लगभग उहाँहरूले 30,000
हजुर,
प्लान्टेसन अमरिसोको गर्दै हुनुहुन्छ, भुचे रोक्नको लागि
यो आगामी दिनमा जुन छ यो पानीको समस्याहरू पक्कै पनि समाधान हुनेछ। म अलिकति फरक विषयतिर जाउँ।
समाधान हुनेछ। हजुर,
यहाँको पालिकामा अहिले चोरी, आगजनी, हत्या, हिंसाको घटना अत्यधिक बढेको देखिन्छ। के हो त यो, यसको वास्तविकता?
यो हजुरले ठिकै भन्नुभयो, एकदमै सान्दर्भिक र समय सापेक्ष प्रश्न गर्नुभयो। धनगढीमाई नगरपालिका हाइवेसँग जोडिएको नगरपालिका, एउटा ठुलो भूगोल भएको नगरपालिका, मिश्रित जात जातिको बसोबास भएको नगरपालिका र उत्पादनको हिसाबले, पर्यटनको हिसाबले र हरेक क्षेत्रबाट विकासको ठुलो सम्भावना बोकेको नगरपालिका र त्यहाँ अन्य नगरपालिकाहरूभन्दा रोजगारको अवसरहरू पनि धेरै भएको नगरपालिका।
हजुर
मलाई लाग्छ आजको दिनमा हजारौँ मान्छे आँप खेतीसँग जोडिएको छ।
हजुर, आँपको त विशेष क्षेत्र नै घोषित भएको स्थान।
आँपको त विशेष क्षेत्र नै घोषित छ भएको, अहिले जोन घोषित छ र जोनभन्दा पनि ठुलो माथिल्लो स्तरको तपाईँको त्यहाँ घोषणा हुने सम्भावना छ।
हजुर
यही 22 गतेतिर बर्दिवासमा एउटा म्याङ्गो सिम्पोजियम भन्ने कार्यक्रम हुनेवाला छ र त्यो आँप खेती एउटा व्यावसायिक खेतीको रूपमा ठुलो क्षेत्रफलमा डेभलप भएको छ र त्यहाँको माटो सुक्खा, अन्य खाद्यान्न बालीहरू कम उब्जिने, पानीको समस्या, सिँचाइको समस्या भएको कारणले आँप चाहिँ ठुलो क्षेत्रमा उत्पादन छ र प्लान्टेसन भएको छ।
हजुर हजुर,
र यसपालि त्यहाँको लगभग धेरै आँपहरू बिग मार्केटले, काठमाडौँको बिग मार्केटले त्यहाँ र थोर बहुत तपाईँको भाटभटेनीले त्यहाँको आँप डाइरेक्ट किसानसँग, व्यापारीसँग किनेर यहाँ मार्केटिङ गर्यो काठमाडौँमा र त्यहाँको किसानलाई धेरै सहज भएको मैले महसुस गरेको छु।
किसानको लागि एउटा यो सकारात्मक पक्ष हो।
अब जहाँसम्म रह्यो अन्य क्षेत्र, अन्य भूगोलमा पनि तरकारी खेती व्यावसायिक रूपमा हुन्छ, माछा पालन व्यावसायिक छ, कृषिको धेरै क्षेत्र व्यावसायिक छ हाम्रो धनगढीमाई नगरपालिकामा।
हजुर,
र मलाई लाग्छ अन्य पालिकाभन्दा त्यहाँका किसानहरू, त्यहाँका नागरिकले धेरै स्फूर्त रूपमा रोजगार सिर्जना गरेर रोजगारी गरेको छ कृषि क्षेत्रमा। अब यहाँले अघि कुरा राख्नुभयो यो आगजनी, यहाँ के अरे नागरिकको सुशासनको कुराहरू होइन।
हामी कृषिको विषयमा यहाँको पालिकामा।
अहिले एक हप्ताभित्रमा लगभग यो एक हप्ताभित्रमा तपाईँको 11 नम्बर वार्डमा मात्रै 10 र 11 अट्याचै छ, 10 र 11 नम्बर वार्डमा धनगढी बजार क्षेत्रभित्र इलाका प्रहरी चौकीको लगभग 500 मिटर पेरिफेरीभित्र कन्टिन्यू आगजनीको घटना, चोरीको घटना र हत्याको घटना घटेको छ।
हजुर हजुर हजुर
तर म अस्ति बिहान त्यो हत्या घटना घटेको बिहान त्यो हत्या भएको ठाउँमा एकछिन पुगेर मेरो 9:15 प्लेनको टिकट थियो काठमाडौँ। मेरो बुवा सिभिल हस्पिटलमा भर्ना हुनुभएको छ, म बुवालाई लिएर आएको छु उपचारको लागि।
हजुर
र म आइरहँदासम्म एक हप्ताभित्रमा मैले भनिहालेँ 6-7 गतेतिर 4 घरमा चोरीको घटना, 11 गते राति 3टा आगजनीको घटना, 10 नम्बरमा लवकुश बहुउद्देशीय सहकारी संस्थाको आफ्नै भवनमा अफिस थियो, त्यही भवनभित्र पद्मोदय फाउन्डेसन एउटा राम्रो सेवा दिइरहेको, नागरिकलाई सामाजिक सेवा दिइरहेको पद्मोदय फाउन्डेसनको अफिस थियो। अस्ति 3-4 महिना अगाडि मात्रै एकै लटमा 100वटा व्हिल चेयर बाँडेको छ त्यो संस्थाले। विभिन्न स्कुलका ड्रेसहरू, किताब, स्टेसनरीहरू, जाडो सिजनमा गरिब असहायहरूलाई विन्टर कपडाहरू, धेरै कामहरू गरिरहेको छ। चेतना स्तरका कामहरू, एवारनेसका कामहरू गरिरहेको थियो। त्यसको पनि कार्यालय ध्वस्त पारिदिएको छ, सहकारीको कार्यालय ध्वस्त पारिदिएको छ, भवनै ध्वस्त भएको छ। र त्यही समयमा मेरो निजी स्कुल शिशु ज्योति आवासीय स्कुलको बसमा आगजनी गरेको छ।
हजुर
यो 11 गते राति यो घटना भयो। 13 गते राति यो घटना, आफ्नै निवासमा एक्लै सुतिरहेको फनीलाल यादव, 24 नम्बर नगरपालिका लाहान 24 नम्बर वडाका पूर्व वडाध्यक्ष कमलदेव यादवजीको, नेकपा एमालेको जिल्ला कमिटी सदस्य पनि हो उहाँ, उहाँको बुवा एक्लै सुतिरहेको बेलामा सब परिवार त्यहाँ बस्नुहुन्थेन र उहाँ बुढालाई 75-80 वर्षको बुढालाई धारिलो हतियार प्रयोग गरेर मारिएको छ, हत्या भएको छ।
हजुर हजुर।
तर आजसम्म 3-4 दिन बितिसक्दा, यो घटनाहरू भएको एक हप्ता बितिसक्दा, 7-8 दिन बितिसक्दा पनि एउटा पनि अपराधीहरू समात्न सकेको छैन प्रहरी प्रशासनले।
यसमा
यो साह्रै दुःखद कुरा हो।
समग्रमा पालिकाभित्र यस्ता जघन्य अपराधहरू भइरहँदा पालिका प्रमुखको हैसियतमा, मेयरको हैसियतमा सम्पूर्ण जिम्मेवारी मेयरको एउटा हुन जान्छ। त्यहाँको सम्पूर्ण अधिकार सम्पन्न मेयर हुनुहुन्छ अहिलेको, भनेपछि गाउँ गाउँमा सिंहदरबार भने जस्तै सम्पन्न मेयर हुनुहुन्छ। मेयर यहाँ भइसकेपछि यस्ता घटनाक्रमहरूको बारेमा प्रहरी प्रशासन, जिल्ला प्रशासन कार्यालयले यहाँलाई के सहयोगात्मक भूमिका निर्वाह गरेको छैन?
अब सहयोगात्मक भूमिका म यहाँलाई दर्शाउँ। 11 चोरीको घटना घटेपछि म त गइनँ, हाम्रा केही साथीहरू, हाम्रै साथीहरू गएर प्रहरीमा जाहेरी गर्यो।
हजुर हजुर
ती नजिकै हो प्रहरी चौकी र त्यो घटना घटेको ठाउँ। यो चोरीको घटनापछि 7 8 5 7 5 6 7 गते रातिको कुरा हो चोरी भएको। त्यसपछि 11 गते घटना घटेपछि मेरै घरमा घटना घटेपछि म आफै पनि त्यो संस्थाका अध्यक्षहरू र सामाजिक अगुवाहरू, पार्टीका प्रतिनिधिहरू र म स्वयं सिडिओ अफिस गएँ, एसपी अफिस गएँ, लिखित रूपमा जाहेरी दिएँ र सिडिओ साहब, एसपी साहब, यो जसरी पनि यो कुनै बाहिरको अपराधी पनि होइन, आजभोलि कुनै भूमिगत गिरोह पनि छैन, पहिलेदेखि कुनै थ्रेट पनि होइन र यो सङ्घ संस्थाहरूले कुनै कसैलाई पीडा दिएर कुनै नराम्रो काम पनि गरेका छैन। त्यसले गर्दाखेरि यो सबै राजनीति प्रतिशोध र यो एउटा चाहिँ धनगढीमाई नगरपालिका सुशासनको रूपमा सबै क्षेत्रबाट राम्रो भइरहेको अवस्थामा यो एउटा राम्रो गर्नेलाई डिस्टर्ब गर्ने बाटो मात्रै हो। त्यसले गर्दा यो तुरुन्त अनुसन्धान हुनुपर्छ, अपराधीको खोजी हुनुपर्छ र तुरुन्त एक्सनमा आउनुपर्छ भनेर म आफै गएर जाहेरी दिएर आउँदा 11 गते घटना घट्यो राति, 12 गते म सिडिओ एसपीलाई जाहेरी दिएर आएँ र 13 गते रातमा त्यही पेरिफेरीमा फेरि पनि हत्याको घटना घट्नु यो पक्कै पनि प्रहरी प्रशासनको यो निष्क्रियता नै मान्छु। किन भन्दा यदि प्रहरी प्रशासनले त्यो घटनाहरूलाई एक्टिभली हेर्थ्यो भने यो तेस्रो हत्याको घटना घट्ने थिएन जस्तो मलाई लाग्छ।
भनेपछि प्रहरी प्रशासन जुन छ निष्क्रिय भएर कानमा तेल हालेर बसेको देखिन्छ, जनतालाई जेसुकै होस् मतलब छैन।
अहिलेको यो प्रविधिको युगमा, अहिलेको यो चल्ता फिर्ता युगमा, अहिलेको यो युगमा तीन तीनवटा घटना एकै ठाउँमा घट्नु र प्रहरी प्रशासनबाट सामान्य केही उपलब्धि नहुनु त अपराधी खोजीमा भनेपछि
कहीँ कतै प्रशासनको यसमा प्रहरीको मौन सहयोग त छैन,
मौन सहयोग भन्ने कुरा त अब त्यो त्यसरी चाहिँ आरोप नलगाइहालौँ होइन, तर रह्यो कुरो आफ्नो आफ्नो ठाउँमा रहेको आफ्नो आफ्नो जिम्मेवारी पक्कै पनि गर्नुपर्छ, मनन गर्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ।
आफ्नो जिम्मेवारी निर्वाह गरिएको देखिएन।
यो सबैको धर्म हो। तपाईँ एउटा पत्रकारिता गर्दै हुनुहुन्छ, एउटा निष्पक्ष देखेका कुराहरू, न्यायिक कुराहरू तपाईँले जनता साझमा, जनताको माझमा, समाजको माझमा उजागर गर्नु तपाईँको नैतिक धर्म हो, तपाईँले गर्नुपर्छ। त्यस्तै सबै आफ्नो आफ्नो जिम्मेवारीमा नैतिक धर्म निभाएर काम गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। विषयवस्तु त धेरै भए पनि छोटो समय भएको हुनाले हामीले जुन छ आजको यस वार्तालापलाई यहीँ अन्त गर्नुपर्छ।
हजुर हजुर,
हामी यहाँको पालिकामा भ्रमण गरेर यहाँले कृषि क्षेत्रमा गरेको कार्यहरू, योगदानहरू र आम किसानहरूको सँग पनि यस विषयवस्तुमा छलफल गर्नेछौँ र हाम्रो किसान टेलिभिजनको टिम यहाँको पालिकामा पुग्नेछ। दर्शकवृन्द, आज हामीले सिराहाको धनगढीमाई नगरपालिकाका मेयर शिवशंकर महतोजीसँगको कुराकानीलाई निरन्तरता दिएका थियौँ र पक्कै पनि यो अन्तिम भने होइन, उहाँको पालिकामा पनि पुगेर हामीले स्थलगत रिपोर्टहरू पनि प्रसारण गर्ने नै छौँ। उहाँको पालिकामा अहिले हत्या हिंसा जस्ता जघन्य अपराधहरू भइरहेको छ। प्रहरी प्रशासनको सक्रियता देखिन्न, जिम्मेवारी निर्वाह गरेको देखिएको छैन। यस्ता कुराहरू उहाँबाट हामीले सुन्यौँ र म के चाहन्छु भने प्रहरी प्रशासनले तत्काल यसमा अग्रसरता देखाओस्। यहाँसँगको जुन हामीले कुराकानी गऱ्यौँ, सार संक्षेपमै गऱ्यौँ, तर पनि आम जनताको पक्षमा जुन यहाँले काम गरिरहनु भएको छ त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पुनः यहाँसँग हामी हाम्रो किसान टेलिभिजनमा जुन छ साक्षात्कार गर्ने नै छौँ।
धन्यवाद चौधरी सर। पक्कै पनि म धनगढीमाई नगरपालिकाको मेयर तपाईँको मिडियामा पहिलोपल्ट आएको हुँ र तपाईँको मिडियासँग म पनि नजिक रहन चाहन्छु। किन भन्दा म एउटा किसानको छोरो र धनगढीमाई नगरपालिका कृषि क्षेत्रमा ठुलो सम्भावना बोकेको नगरपालिका।
हजुर,
त्यसले गर्दाखेरि धनगढीमाई नगरपालिकामा नगरपालिकालाई एउटा कृषिमा उदाहरणीय क्षेत्र बनाएर कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर त्यहाँको किसानलाई एउटा आफ्नै खुट्टामा उभिएर रोजगार सिर्जना हुने गरी कृषि क्षेत्रलाई बनाउने मेरो भिजन छ। त्यसले गर्दाखेरि यो कुराहरू राख्ने अवसर दिनुभयो, निम्त्याउनु भयो, यहाँसम्म बोलाउनु भएकोमा म तपाईँको किसान मिडिया र तपाईँ चौधरी सर लगायत हाम्रो पवन सर र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आभार व्यक्त गर्दै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम हामीले धनगढीमाई नगरपालिकाको विषयवस्तुलाई उठान गरेका थियौँ र आगामी दिनमा पनि यस्तै गरी विविध पक्षहरूलाई पनि समेट्दै हामी यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। आजको यस कार्यक्रमबाट म प्रस्तोता प्रवीण चौधरी र प्राविधिक सहयोगी दिलीप ठकुरीजी सहित आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला हाम्रो किसान टेलिभिजन।
धन्यवाद, नमस्कार।